र प्रधानमन्त्री तथा मन्त्री कार्यालयकै अर्को प्रस्तावमा 81 वैशाख 10 देखि 14 सम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने 18th session of the Economic and Social Commission for the Asia and the Pacific कार्यक्रममा राष्ट्रिय योजना नेपाल सरकार र कतार सरकारबीच हुने विभिन्न विषयका समझदारी पत्रहरू स्वीकृत गर्ने र समकक्षी मिलाई हस्ताक्षर गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्ने भन्ने निर्णय पनि आज भएको छ। त्यसै गरेर सचिव श्री मधुकुमार मरासिनीलाई अर्थ मन्त्रालयको सचिव पदमा र सचिव डाक्टर कृष्णहरि पुष्करलाई प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको सचिव पदमा सरुवा गर्ने निर्णय पनि आजको क्याबिनेटले गरेको छ। सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा मित्र राष्ट्र कतारका अमिर मौसुफ शेख तमिम बिन अल थानीले गर्नुहुने नेपालको राजकीय भ्रमणका अवसरमा सम्वत 2081 साल वैशाख 11 गते मङ्गलबारका दिन नेपालभर सार्वजनिक बिदा दिने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर यो आजको बैठकका निर्णयहरू यिनै हुन् र म फेरि 2081 साल वैशाख 6 गतेको मन्त्रीपरिषदका बैठकका निर्णयहरू यहाँका बीचमा राख्न जाँदैछु। प्रधानमन्त्री मन्त्रीपरिषद कार्यालयको प्रस्तावमा 81 वैशाख 10 देखि 12 सम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने फुड लेबलिङ वर्कसपमा राष्ट्रिय योजना आयोगका मान्य सदस्य प्राध्यापक शिवराज अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयकै अर्को प्रस्तावमा 81 वैशाख 10 देखि 14 सम्म थाइल्यान्डको ब्याङ्ककमा आयोजना हुने 18th session of the Economic and Social Commission for the Asia and the Pacific कार्यक्रममा राष्ट्रिय योजना आयोगका मान्य सदस्य डाक्टर रमेश चन्द्र पौडेललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। प्रधानमन्त्री कार्यालयकै प्रस्तावमा थाइल्यान्डमा सञ्चालन हुने Governance and Anti Corruption: the Methods and Tools Behind the Effective Corruption Eradication Strategy विषयक तालिम कार्यक्रमको समापन समारोहमा 2081 वैशाख 21 देखि 26 सम्म सहभागी हुन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका मान्य आयुक्त जयबहादुर चन्दलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा आगामी जेठ 15 देखि 17 गतेसम्म मलेसियाको क्वालालम्पुरमा सञ्चालन हुने 66 session of the APU Governing Body कार्यक्रममा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव उद्योगलाई स्वीकृति दिने भन्ने निर्णय भएको छ। उद्योग वाणिज्य मन्त्रालयकै अर्को प्रस्तावमा नेपाल आयल निगम लिमिटेडको कार्यकारी निर्देशकको मासिक तलब र अन्य सुविधा तोक्ने भन्ने पनि निर्णय भएको छ। ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयको प्रस्तावमा सिँचाइको विकास तथा व्यवस्थापन गर्ने सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने निर्णय भएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयकै अर्को प्रस्ताव छ, नदी तथा जलोत्पन्न विपद व्यवस्थापन सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। गृह मन्त्रालयको प्रस्तावमा नेपाल हज समितिको अध्यक्षमा श्री इस्रामुल्ला मिया नवलपरासीलाई नियुक्ति गर्ने भन्ने पनि निर्णय भएको थियो वैशाख 6 गतेको निर्णयमा। र परराष्ट्र मन्त्रालयको प्रस्तावमा आगामी 14 देखि 17 जेठ 2081 सम्म एन्टिगुवा र बारबुडाको राजधानी सेन्ट जोनमा आयोजना हुने साना टापु विकासशील राष्ट्रहरूको चौथो सम्मेलनमा परराष्ट्र मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने पनि निर्णय भएको छ। र दशौं प्रस्तावका रूपमा परराष्ट्र मन्त्रालयकै छ यो पनि, नेपाल बङ्गलादेश द्विपक्षीय परामर्श संयन्त्रको तेस्रो बैठकको कार्यसूची स्वीकृत गर्ने र उक्त बैठकमा भाग लिन परराष्ट्र मन्त्रालयका सचिव नेतृत्वको नेपाली प्रतिनिधिमण्डल गठन गर्ने भन्ने पनि निर्णय भएको छ। परराष्ट्रकै अर्को प्रस्तावमा सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा मित्र राष्ट्र कतारका अमिर मौसुफ शेख तमिम बिन अल थानीले गर्नुहुने नेपालको राजकीय भ्रमण कार्यक्रम स्वीकृत गर्ने, साथै कतारसँग हुने द्विपक्षीय वार्तामा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व सम्माननीय प्रधानमन्त्रीले गर्ने भन्ने निर्णय पनि भएको छ। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा नेपाल र कतार बीचको युवा तथा खेलकुद सम्बन्धी Memorandum of Understanding and Cooperation in the field of youth and sports between the Government of State of Qatar and the Government of Nepal विषयक समझदारी पत्र स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा 81/1/10 देखि 81/1/11 सम्म भुटानको पारोमा आयोजना हुने Sustainable Finance and Tiger Landscape कन्फरेन्समा माननीय वन तथा वातावरण मन्त्रीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र कतार सरकारबीच हुने Cooperation in the field of education, higher education and scientific research विषयक समझदारी पत्र स्वीकृत गर्ने भन्ने पनि निर्णय भएको छ। सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयको प्रस्तावमा मुख्यमन्त्री तथा मन्त्रीको कार्यालय बागमती प्रदेशको प्रमुख सचिव पदमा राजपत्राङ्कित प्रथम श्रेणीका सहसचिव श्री गोविन्द बहादुर कार्कीलाई कायम मुकायम मुकरर गर्ने भन्ने पनि निर्णय भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा शनिबार बाहेकका अन्य सार्वजनिक बिदाका दिनहरूमा समेत गोसरा हुलाक कार्यालय, हुलाक निर्देशनालयहरू, जिल्ला हुलाक कार्यालयहरू र अन्तर्गतका हुलाक कार्यालय सञ्चालन हुने गरी बिदा निर्धारण गर्ने भन्ने पनि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा the pandemic फन्डबाट प्राप्त हुने अनुदानको कार्यक्रम सञ्चालनका लागि स्वीकृति दिने भन्ने निर्णय भएको छ। नेपाल लेखा परीक्षण सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको उपमहालेखा परीक्षक पदमा नायब महालेखा परीक्षक श्री वैकुण्ठ बहादुर अधिकारीलाई बढुवा गर्ने, नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको पदमा कायम मुकायम प्रमुख सचिव श्री केदारनाथ शर्मालाई बढुवा गर्ने, राष्ट्रिय मानवाधिकार आयोगको सचिव पदमा श्री मुरारी प्रसाद खरेललाई नियुक्ति गर्ने भन्ने निर्णय पनि वैशाख 6 गतेको मन्त्रीपरिषदको बैठकले गरेको छ। र यी केही निर्णयहरू त बाहिर सार्वजनिक पनि भइ नै सकेका छन्। मैले दुई पटकको बैठकका निर्णयहरू साथीहरूका बिचमा राखेँ। त्यस्तो केही भए हामी छलफल गर्नेछौँ। अहिलेलाई धन्यवाद।